डर लाग्छ कि यार। त्यो फ्री म्युजिक हुन्छ नि, कपिराइट फ्री म्युजिकहरू, तिनीहरू राख्नु कि टन्न मस्त।
अस्ति राखेको मलाई कपिराइट लागेको छ, फेरि हटाएर फेरि अर्को हाल्यो भने
त्यस्तो हुन्छ र भने त्यो।
अर्को चाहिँ यतापट्टि एउटा सर्टिन। ल अब चाहिँ आज चाहिँ बिरयानी बनाएर चाहिँ खाने प्लान गरियो। अब बिरयानीको लागि चाहिँ तयारी हुँदैछ। अब बिरयानी बनाएर चाहिँ खाने। यो चाहिँ हाम्रो किचन टुर। आज चाहिँ यो चाहिँ हाम्रो सिकदाङ। बिरयानीको लागि चाहिँ मासु रेडी हुँदैछ। मटन बिरयानी, आजको मटन बिरयानी रेसिपी प्लस आज पहिलो मुकबाङ पनि हुँदैछ साथीहरूसँग। मटन बिरयानीको लागि चाहिँ मासुको तयारी।
साधना एउटा स्याउ त
यता देखिनु।
यहाँ त अलिक लाइट पुगेन यहाँ। यो चाहिँ तयारी हुँदैछ। यहाँ चाहिँ मटन अनि यहाँ
होइन, हामी ल्याएको हो।
ए उता ल्याएको
मटन चपिङ,
कहाँ राख्नु?
धनियाँ।
त्यहाँ
चपिङ चाहिँ अलि मिल्दैन, म मान्छे चाहिँ कसाई नै हो तर अलि मिल्दैन कि।
मटन। तर यतिको त दामी हो।
उतै हो।
मैले काटेँ भने केमा बन्छ कि के बन्छ थाहा छैन।
त्यही त, अनि लसुन पनि हालेपछि त यो
यो बिरयानीलाई त अलिक ठुल्ठुलो चाहियो नि यार,
अदुवा मात्रै हुने भयो त।
ठुल्ठुलो चाहियो।
अनि
फेल खाइ त हाल्यो।
मटन बिरयानी चाहिँ हुँदैछ।
यत्रो यत्रो चाहियो है।
चाहियो चाहियो।
खुर्सानी
मटन बिरयानीको
फेरि टेलिस्कोप
ए उसको अपरेसन गरिदिन्छ नि गाजरको।
यहाँ कटिङ यहाँ।
गाजर
यसो हेर्नु नि त। ल
यो कटिङ होइन हो, यो सेफ मान्छेले अब भिडियो गर्छ के गर्नु हो, यो बाध्यता है गाइज।
ए उ गर्नु
यहाँ बिरयानीको लागि चाहिँ गरम मसला 2 चम्ची, 3 चम्ची
मटन बिरयानी है फेरि
मटन बिरयानी।
एकदम महँगो।
सिप बिरयानी ल्याम।
यहाँ चाहिँ दही,
कट कट गर्ने र भिडियो
कट कटै गर्ने, रेगुलर नगरे हुन्थ्यो। फलत्तै हाले हुन्थ्यो नि त्यहाँबाट। भयो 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 के त्यो भातसँग नि
दही,
को लोभी रहेछ भनेर पठाएको फेरि।
नुन स्वाद अनुसार,
बटर तपाईँले ल्याएको हो?
बटर ल्याएको हो नि फेरि।
अलमोस्ट यति भए पुग्छ।
मैले ल्याएको त नि।
त्यो तपाईँ जान्नुहुन्छ अब, मलाई थाहा
ल तपाईँले भन्नु ल्याएको मैले।
थोरै मिट मसला,
धेरै भयो कि थोरै भनेर टक्क म त भन्नु न, तेल अलिकति
तेल थोरै,
Sodium glutamate.
Sodium glutamate पनि भयो, यसलाई अजिनामोटो पनि भनिन्छ। थोरै यो पनि स्वादअनुसार। अनि अर्को चाहियो भने टर्मरिक पाउडर, टर्मरिक पाउडर बेसार, अब नेपालीहरूको पहिचान थोरै थोरै
खोइ त नि अदुवा लसुनको पेस्ट गरेँ होइन है।
हाल्यो त अझ
त्यहाँ अदुवा खोर्सानी त्यहाँ
स्टप गर्दै हुन्छ। अब
म घुमाउँछु है। Ready paste.
लसुनको पेस्ट,
खुर्सानी त जिउँदो रहेछ यार।
धुलो खुर्सानी, तातो खुर्सानी,
भएको
भाँडा सानो भयो क्या हो,
माथि हालेर मलाई ल्याउनु न तर म हालेर
भाँडा सानो ऊ ठुलो बाटामा है।
होइन हुन्छ, ठिक छ।
ओके।
यति भएपछि कागती देखियो, देखाएर निचार्ने हो। कागती ट्याक्क देखाएर निचारिदिने हो क्या। ल
अब चाहिँ म्यारिनेटको लागि लगभग 2 घन्टा जति राखौँ।
फ्रिज भनेर चिने हुन्छ।
गर्नु स्टप हान्नु ल।
एकदम आवाज आउनुपर्छ नि, हमारी तेल देखाउनु क्यामेरा बोर्डलाई।
अब लगभग यो चाहिँ रातो रातो ब्राउन भइन्जेल भुट्ने अनि झिकेर चाहिँ एकछिन सेलाएर चाहिँ राख्ने। अब यो चाहिँ खैरो खैरो हुनुन्जेल भुट्ने। यो चाहिँ फ्राइड अनियन भनिन्छ। यो चाहिँ माथिबाट यसो गार्निसको लागि अनि मिठो फ्लेभर दिनको बिरयानीको लागि तयार हुँदैछ।
भाइ प्याज त पहिल्यै बनाएछ भन्नु।
ल अब हाम्रो चाहिँ यो क्रिस्पी फ्राइड अनियन चाहिँ रेडी भइसकेको छ। अब चाहिँ बिरयानीको लागि रेडी हुँदैछ। अब म्यारिनेट गरेको मटन चाहिँ झिकेर त्यो माथि गार्निस अनि अलिकति मिक्स गरेर चाहिँ अब फेरि रेडी गरेर चाहिँ अब फेरि मटनको तयारी। सबै मसलाहरू मिक्स भएर म्यारिनेट भएर चाहिँ एकदम रेडी भइसकेको छ। अब चाहिँ मटन कुकिङको लागि जाँदैछ। अनि थोरै ल्वाङ सुकुल अनि होल स्पाइसेसहरू हालेर फुल स्पिडमा बढाएर दुई प्याकेट पो रहेछ मसला। बिरयानी मसला, धनियाँ भयो।
यो चाहिँ के हो सर?
यो चाहिँ बटर घिउ मटन बिरयानीको लागि एउटा मिठो बनाएर खानको लागि
बिरयानीमा त घिउ चाहियो नि है। चाहिँ त्यति भयो।
पुग्छ।
घिउ चाहिँ रेडी भयो।
मिलाइयो।
अब चामल
चामलको लागि तयारी हुँदैछ। तेजपत्ता, दालचिनी, अनि ल्वाङ सुकमेल,
यो के हाल्नु अब? चिल्लो चिल्लो स्वाद उम्लेपछि होला नि सरजी यो। सर्लक्कै त्यत्तिकै हाल्नु नि,
लङ ग्रेन राइस।
सबै सर्लक्कै हाल्नु। माथिबाट चाकबाट डुङडुङ
केही भइसक्यो होला, यो पचास सब पाक्छ।
उम्लिँदै रहेछ।
हालौँ है सबै।
लेयर लेयर बनाउनु हुँदैन, हाल्नु खै
धनियाँ,
माथिबाट मात्रै हो, त्यो बिचमा नि हो।
धनियाँ,
क्या फेरि हाल्नु थियो
फ्राइड अनियन,
कोरिएन्डर बिरयानी मसला हालिदिनु अलिक।
बिरयानी रेडी। चलाएको छैन।
ए हालाई पनि खतरा छ त यार।
डाँडो कसले लिएको त?
ठुलै भएर यार।
जे पाउने यार।
हरिम।
तामाङ सर ल्याएर एउटा लम्बा खाएको ठुलो खुट्टा थियो खोइ, यहाँ हाल्दैछु मैले, यो तपाईँ खानु है। थम्नु फेरि आउनु पऱ्यो नि त।
मेरो मात्रै मोबाइलमा फोन बजिरहेको रहेको त रुममा।
प्याजहरू छरिदिनु न माथिबाट हल्का ल।
के
मिस्टेक हानिदिएको यार।
छर्किएको पनि त्यो होइन, नजिकबाट राख्दा नि हुन्छ। हो।
दही खोइ उतामजी, दही ल्याउनु त।
छोड्नु चाहिँ के हो?
के सुन्या हो यार।
टाइम लाग्ने रहेछ हौ दाइ।
ए सरी यार, भिडियो बनाइरहेको रहेछ यार।
हाल्नु त आउनु न।
दामी दामी दामी।
एउटा घाँटो निस्क्यो त हो कि कचौरा थोरै हो।
ओ यो मिलाउनु तामाङ सरको।
सबको ऊ यहाँनिर राख्नु त्यहाँ।
खै त ट्राइपोड?
चियर्स केटा हो।
हवाई।
ए कोक हाल्नु न, कोक साँच्चै।
ए तेरो को
दुईवटामा हाल्नु रे, तिनवटामा हाल्नु रे।
गेडा पख्नु न। ल ल ल, अब खानु, एडिट गरेर फाल्नु।
मटन बिरयानी।
चटनी हाल्नु है। हातमा त कागुली लाग्छ हुन्छ त यार।
Thank you very much.
मासु पनि एकदमै मजाको नरम भएको छ। भएर उता राख्छ खै त सब आउने गरेर।
होइन, म के अरे हालिदिनु पठाइदिन्छु। यो सर्वशिक्षा मात्रै आउँदैन अरू।
ल कस्तो छ हौ मटन बिरयानी केटाहरू? बाबा
बिजी छौ।
रेकर्ड हुँदैछ त्यहाँनिर ल सबजना देखाएको छ नि।
अनि पिरो क्या आज? ए मलाई पिरो परेको।
सबै कुनै कुनै सबै कुनै कुनै हो, सबै होइन।
मटनको पिरो
बिरयानी
दही हाल्नु नि।
अनि हो।
मर्दै कस्तो छ, मिठो छ?
साँच्चै मिठो।
वाउ।
कस्तो छ, मिठो छ?
बबाल एकदम।
हाम्रो गुरुङलाई पनि छोड्नुहुन्न हौ त।
ए
हातहरूलाई त मिठो छैन भनेको नि फेरि।
A1।
ल मटन बिरयानी ल है, कोरियामा त्यस्तो गरेर खाएपछि मजा आइहाल्यो नि।
नेपालमा त खानु खानु तर यो मटन बिरयानी ठुलो पिसमा चाहिँ खाँदिनँ है म।
कपालहरू मजा आयो।
त्यही बिरयानी पो खाना खाइन्छ ल।
हैदराबादी बिरयानी।
त्यो त होइन अझै कहिले हो? तपाईँ जानुभयो?
जानु भने अब
अब है नेपालमा गएर रेस्टुरेन्ट खोल्नुपर्छ है। अब हामी गएर पार्टनरसिप बिरयानी, चिकन, मटन सब बनाएको।
सेकुवा मास्टर एकदम।
त्यो सर्दै दिउँ त म।
ए भयो यार,
जुम गरिकन हाल्नु होला।
अचार त गुलियो भएछ।
भोलि होला, भोलि होला।
होइन हौ, भात नै पोख्यो होला।
यति भयो। अब बित्दा तपाईँ आउनु खानु। 5-10 मिनट कति गरेर अनि ट्याक्क खानु।
ओके बिदा आमा।
खाना खानु है।
जानु।
खुर्सानी पिरो भयो, दुईवटा खुर्सानी खाएको।
कति भयो?
अचार गुलियो छ।
यो
ठुल्ठुलो।
किन होला?
मैले पनि तिनचोटि हालेँ।
एकजना नुन ल्याउनु नि त ल।
होइन,
अलिकति एक ढाडु।
खान्छ।
अलिकति खाने यार। अचारमा चाहिँ नुन हाल्नु
सँगै खाँदा एकदम मिठो लाग्यो। उतासँग चाटे खानु चाहिँ राम्रो छ।
खानु न।
त्यो अचार घोल्नु घोल्नु।
अचार खानु।
खाएकै छैन थप्यो थप्यो म त।
उत्तम चाहिँ तपाईँको सोची तपाईँ। अलिकति ल।
के हो?
नलियो,
आएन।
आएन, सक्यो,
आउँछ अलि टकटक आउनु त। कता छ प्वाल?
आउँदैन यो,
कुटेको रहेछ क्या, काँच्यो क्या।
आउँदैन, भयो, सक्यो, मजा आयो।
गाजर खानु पर्छ, फ्रेस गरेपछि क्या।
खाएको।
गाजर खानु, गाँजा खानु भाइ।
भाइ खाइरहेको छु अहिले। यो गाजर भनेको यो हो, यो गाजर।
सबभन्दा सानो कखरो अब भने कखरो देखाएर बसिरहेको।